Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। हिजो चाहिँ हिँड्दा हिँड्दा हामी चाहिँ 11, 11:30मा आइपुग्यौँ। आइपुगे पछाडि अहिले चाहिँ म फेरि रान्टा नगइकन खाजासाजा खाएर कामसाम सबै गरिसकेर अनि त्यसपछि चाहिँ म यहाँ तल झरिसकेँ हाम्रो बडालाई भेट्नको लागि। बडालाई नदेखाएको पनि धेरै दिन भयो कि साथीहरू, अनि त्यही भएर भेटाउनु आएको। अनि अर्को आजको हामी चाहिँ के गर्नेवाला छौँ भन्दाखेरि आज चाहिँ हामी उता हाम्रो रुपीको बच्चाहरू चाहिँ हाम्रै घरमा लगाएर छ, त्यो पनि देखाउनु, त्यसलाई चारो सारो पनि दिनेवाला छु, त्यो पुरा सबै देखाउनेवाला छ। हाम्रो घरमै रुपीले गुड लगाएको छ बडो, रुपीले गुड लगाएको छ। रुपीले गुड लगाएको चाहिँ कस्तो?
राम्रै हो, भङ्गेराले नि गोड लाग्छ।
भँगेराले गुड लगाएको, रुपीले गुड लगाएको राम्रो हो अरे भनेर बडाले भन्नुभएको छ। र बडाउलाई चाहिँ आज चाहिँ किन बडाउसँग चाहिँ म भेट भएँ त आज भन्दाखेरि बडाउले चाहिँ पहिला बच्चैदेखि हामी सानो बच्चामा हुँदाखेरि हामी कति वर्ष सानो 2-3 वर्षको हुँदाखेरि होइन बडाउ, त्यतिखेर हुँदाखेरि भाइ हामी 8, कति 6-7 वर्षको हुँदाखेरि भाइ 2-3 वर्षको हुँदाखेरि त्यतिखेर बडाउले चाहिँ हामीलाई भुल्याउनुको लागि चाहिँ गन्धङ गन्धङ
गन्दा गन्दा।
गन्धङ गन्धङ बडाउ भन्थ्यो। अनि त्यसो भन्थ्यो। अनि बडाउले चाहिँ मुखबाट एउटा मादलको एउटा हान्नुहुन्थ्यो कि, त्यो भएर बडाउले चाहिँ मादलको हान्नुहुन्छ साथीहरू। लु हान्नु त बडाउ।
गन्धङ।
होइन मादलले त्यो मादलवाला चाहिँ क्या मुखबाट।
दाँत त छैन त अहिले।
दाँत नभए नि अब ट्राई दाँत हुँदा चाहिँ राम्रो हुन्थ्यो अरे, दाँत भएन भने चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ अरे बडाउले।
अप्ठ्यारो।
ल।
अप्ठ्यारो हुँदैन अहिले मेरो।
एकचोटि सुरु।
हुँदा त के।
एकचोटि ट्राई हान्नु, ट्राई।
मेरो होइन, हुँदैन, हुँदैन हौ।
हुँदैन बडाउको।
हुँदैन।
कस्तो हुँदैन फेरि?
हुँदैन नि।
फेरि अहिले चाहिँ बडो चाहिँ फेरि बिहानै उठे पछाडि चाहिँ फेरि के काम हुन्छ बडाको भन्दाखेरि पुरै एउटा तान्ने चाहिँ हुन्छ। हेर्न साथीहरू, तानिहाल्नु नि त्यसले। यो चाहिँ फेरि त्यो के भन्छ दुम्सीलाई चाहिँ धुवा लाउँदाखेरि चाहिँ पुरा दुम्सीहरू चाहिँ बाहिर निस्किन्छ, त्यस्तै यो पनि मजा चाहिँ दिन्छ रहेछ फाल्टै खालको। ऊ त्यो काली चाहिँ फेरि मलाई हेरेछ अरे त कति काली आएर यसले चाहिँ मुखै धुँदैन। बिहान चाहिँ सुत्यो अनि सुतेर उठे पछाडि यसले मुखै नधुएर चाहिँ त्यही भएर कालो भएर चाहिँ यो मेरो कपाल हेयर कटिङ चाहिँ कडाइ छ। यसलाई मैले पुटुटुटु बाटो भने यसलाई मैले भनेको यो केटीलाई, तर यसले मेरो बाँड्दैन क्या साथीहरू। यो बिडी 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 कपाल सेतै फुलिसक्यो, कपाल काट्नुपर्ने नि बेला भइसकेको छ, सेतै फुलेछ, यसलाई फेरि कालो रङ हाल्नुपर्ने नि बेला भएछ साथीहरू। सबबाट यस्तो भयो नि, बुम, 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 बुम।
त्यो बजाउँथ्यो कि आज।
यस्तो क्या?
आज हुँदैन।
त्यो भिडियो डिलिट गर्नै जस्तो। अस्ति माथि उयो गरेको यता न मत ल्याऊ क्यामेरा मेरे पास।
के रे?
मत ल्याऊ।
तुम तो बहुत काली काली दिख रहे हो इधर पर, क्या तुम तो कभी नहाते ही नहीं हो? नहाते ही नहीं हो क्या? ये तो कभी नहाए बडो, ये नहाते है? नुहाउँछ है बडो?
नुहाउँदैन भन्ने नि नि।
कभी नहाता है, नुहाउँछ कि नुहाउँदैन भन्न?
सालमा एकचोटि नुहाउँछु।
सालमा चाहिँ एकचोटि नुहाउँछ अरे, म चाहिँ 28 दिनमा नुहाउँछु भने यो चाहिँ सालमा एकचोटि नुहाउँछ भने।
6 महिनामा।
कतिमा बडो?
6 महिनामा।
6 महिना, 3-3 महिनामा।
3-3 महिनामा, अब वर्षमा चारचोटि चाहिँ नुहाउँछ अरे के हो?
3 महिना।
भनेपछि यो त बडो, यो त खतरा रहेछ नि, ए, खतरा रहेछ नि बडो।
3 महिना नुहाउँछु।
3 महिनामा चाहिँ त्यसको नुहाउने जसरी भए नुहाउँछै नुहाउँछ।
नुहाउँछै नुहाउँछु।
3 महिना चाहिँ लाग्ने पऱ्यो फेरि, 2 महिना 1 महिनामा त फेरि उसको त नर्मल त्यो त हुँदैन फेरि उसलाई त। 2-3 महिना पछाडि मात्रै उसको त 3 महिनामा नुहाउने काम। ल बडो चाहिँ त्यो आगो बाल्नु भने बालेकै छैन आगो नै।
अब एकछिन न।
एकछिनमा मात्रै?
अब यो सबै लगाउनु पर्ने कासा बिसा।
उहिले तपाईँ त इन्डियन आर्मी थियो अरे नि, किन छोडेर आएको अरे भन्दै थियो हो?
हो, इन्डियन ग्रिपमा थियो नि त म त्यति बेला।
त्यतिखेर चाहिँ किन छोडेर आएको त? कति वर्ष तपाईँले गरेँ त्यहाँ?
तपाईँले चाहिँ किन छोडेर आउनुभएको?
को के?
के के? आफूले चाहिँ किन छोडेर आएको?
त्यो त नसकेर। बडा, कति वर्ष तपाईँले गरेँ Indian army?
नसकेर।
Army होइन, ग्रिपमा।
त्यो त कति वर्ष गरेँ तपाईँले काम चाहिँ त्यो त ग्रुपमा?
15, होइन, 10 वर्ष त गरेँ, फेरि साथीहरूले बिगारे नेपाल त। यसो गर्नुपर्छ अनि धेरै पैसा कमाउनुपर्छ भनेर निस्किने म त ल।
ल, बडो चाहिँ यतिखेर 20 वर्ष भए चाहिँ ठ्याक्कै पेन्सन आउँथ्यो, यतिखेर आनन्द हुन्थ्यो हुँदैन भन्दैन?
आनन्दै हुन्थ्यो त्यो।
साथी सङ्गतले बिगारेन मलाई।
सङ्गतले बिगाएर। इन्डियन आर्मी हाम्रो गाउँको टोटली हाम्रो गाउँको मान्छेहरू हुन्छ नि त, पुरा प्रायः जस्तो मान्छे सबै इन्डियन आर्मी छ कि बडा, होइन? सबै इन्डियन आर्मी। तर हाम्रो बुढोले चाहिँ 10 वर्ष चाहिँ काम गरेर इन्डियन आर्मीमा, त्यस पछाडि चाहिँ फेरि बडाले छोड्नु भयो। त्यो यतिखेर 20 वर्ष चाहिँ रेगुलर गर्नुभएको चाहिँ यतिखेर चाहिँ एउटा पेन्सिङ हुन्थ्यो। अनि अहिले चाहिँ पुरानो फिल्डको पुरानो मान्छेहरूलाई, लाहुरेहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि 60,000 चाहिँ मन्थली सेलेरी छ क्या बुढो?
सेलेरी छ।
प्रायः यतातिरको हाम्रो गाउँको बुढोहरू छ नि त, 60,000 उनीहरूले कमाइरहेको छ भन्नु त ल। तैँले
आरामसँग खाइरहेको छ।
अब बडाउले चाहिँ 10 वर्ष मात्रै काम गरेर 10 वर्ष फेरि थपेर काम गरे भए चाहिँ यतिखेर 60,000 महिनामा कमाइरहन्थ्यो।
होइन हौ।
साथीहरूले बिगार्यो।
साथीले सङ्गतले बिगार्छ भने।
त्यही हो, साथीहरू सङ्गतले चाहिँ बिगार्छ भने चाहिँ बडाउले नै भनेको सुन्नु के। के खान्छ जाँड चाहिँ, जाँड पो खाने रहेछ। अनि त्यही भएर साथीहरू के भन्नुहुन्छ तपाईँले साथीहरू सङ्गतलाई चाहिँ?
सङ्गतलाई कसरी बिगारेन भने धेरै पैसा कमाउनुपर्छ, अर्को गर्नुपर्छ भनेर मैले 20,000 पैसा निकालेँ कि, ल, 20,000 कता गयो, आफू नै कता गयो।
त्यो पनि छोडेर आयो। अनि यहाँ आयो, गाउँमा आयो, अनि त्यत्तिकै बसेको बसेकै। गइन पनि।
गइन। बिगारिहाल्यो साथीहरूले, अब कसो गर्नु अब?
त्यही त, साथी सङ्गतले चाहिँ हरेक कुराहरू साथीले राम्रै पनि गर्छ, बडा, होइन भन्नु ल? राम्रै पनि गर्छ, नराम्रै पनि गर्छ। त्यो साथी सङ्गत अनुसार हुन्छ। साथी राम्रो छ भने राम्रै हुन्छ, नराम्रो छ भने नराम्रो हुन्छ।
नराम्रो नि हो, मेरो साथीहरूले यति कमाउनुपर्छ।
धेरै धेरै लालची हुँदाखेरि पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि, लाइक पहिला चाहिँ बडा तपाईँहरूको चाहिँ मन्थली सेलरी कति हुन्थ्यो एक महिनामा इन्डियन आर्मीमा?
इन्डियामा?
पहिला चाहिँ।
पहिला 1700 थियो।
1700 महिनाको? 1700 महिनाको हुन्थ्यो।
खानापिना त फ्री।
फ्री, फ्री, लुगासुगा सबै फ्री, त्यही खानु बस्नु सबै फ्री, त्यही के भन्छ 1700 चाहिँ दिन्थ्यो। महिनामा 1700 दिन्थ्यो।
भारू।
भारू 1700 भनेको यता समथिङ 2800 कति हुन्छ, त्यो क्यालकुलेसन गरेर निकाल्नुपर्छ। त्यस पछाडि बडा, त्यस पछाडि तपाईँ कति सालमा चाहिँ भर्ती भएको?
म यहाँको नेपालको 34 सालमा म हिँडेको मान्छे। नापी यताउता गरेर, नापी नक्साको सबै गरेर आफ्नो जग्गा मिलाएर।
यताउता गरेर।
हिँडेको। 32 सालमा, 34 सालमा हिँडेको।
अनि
32 सालमा नापिएको नि होइन।
ल, 32 सालमा सबै गर्यो। त्यहाँसम्म खर्च जानु त पुऱ्याउनु पर्यो। पुरा सबै गर्यो नि, त्यस पछाडि 34 सालमा तपाईँ भर्ती भयो। फेरि 44 सालमा चाहिँ तपाईँ छोडिदियो।
छोडिदियो त्यो गत्तेरी।
44 सालमा छोडिदियो। त्यस पछाडि फेरि अहिले चाहिँ गाउँमै बसिराख्नु छ, गाउँमै घरमै बसिराख्नु भएको छ। अनि त्यतिखेर 10 वर्ष फेरि लगत्तै 54 वर्षमा चाहिँ तपाईँहरूको गरे भए चाहिँ बडाको यतिखेर लेभल फाल्टै हुन्थ्यो साथीहरू। हाम्रो गाउँमा प्रायः जस्तो इन्डियन आर्मी पुरा टोटल्ली इन्डियन आर्मी नै आर्मी छ, तर कतिपय मान्छेले साथी सङ्गतले गरेर बिगारेको छ, कतिपय मान्छेले राम्रै गरेको छन् बडा। त्यो सम्झिँदा कस्तो लाग्छ, त्यो बिगारेँ मैले, त्यो नराम्रो गरेँ भन्दाखेरि?
अनि मलाई सङ्गतले बिगार्दा छ कि म त अहिले त्यो साथीहरूलाई भेट्यो भने त म त दिउँसै आगो जलाउँथ्यो।
आगो जलाउँथ्यो। त्यति साह्रो रिस उठ्यो त्यतिखेर चाहिँ साथी सङ्गतले गरेर। त्यतिखेर अब मन पनि जतासुकै जाने। अब लु गरौँ भने चाहिँ गरौँ, साथीहरूले गरौँ भने चाहिँ त्यस्तो खालको हुने। अनि त्यतिले गरेर जिन्दगी नै थोरै अप्ठ्यारो भयो कि नराम्रो भयो।
एउटा गाना हिजो अस्ति सुनेको थिएँ। जसो गर्दा नि गाउँघरै रमाइलो भनेर त्यो के भन्छ हौ? ए गाउँघरै रमाइलो जसो सहर बजार बस्यो भने, विदेश बस्यो भने।
जता बसे नि गाउँघरमा जन्मेको मान्छे गाउँघरै रमाइलो हुन्छ।
रमाइलो भनेर गीत त।
तपाईँलाई गाउँ राम्रो लाग्छ कि सहर?
गाउँै राम्रो लाग्छ मलाई।
किन सहरमा चाहिँ, सहरमा त धेरै कुराहरू चाहिँ फेसिलिटीहरू छ, सबै कुरा पाइन्छ त्यहाँ त, गाउँको सहरमा त, गाउँमा
पैसा छैन त त्यहाँ। यहाँ हाम्रो गाउँघरमा आफै फलफुल लगायो, उयो जति।
जति हो। अनि त्यतिको उता सहरमा चाहिँ के भयो, आफै पैसा कमाएर किनेर खानु पर्यो।
खानु पर्यो। यहाँ त गाउँघर हो त आफै रोप्यो, आफै जति फलिरहेछ हाम्रो।
जति फलिरहेछ। अनि त्यसरी चाहिँ सहर चाहिँ बडालाई मन पर्दैन अरे। त्यहाँको वातावरण पनि ठिक हुँदैन।
मलाई मन पर्दैन। ठिक हुँदैन।
किन भन्दाखेरि यहाँ गनाउँदैन, त्यहाँ पुरा के के सबै गनाउँछ, हेर हरेक कुराहरू गनाउँछ।
हाम्रो हावापानी ठिक छ। के के लगायो भने केमिकलले के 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 हुन्छ, हाम्रो त आफै फलाएर आफै
आफै फलाएर आफै राम्रो। हाम्रो चाहिँ अर्ग्यानिक खालको, उता चाहिँ विषादीहरू लगाएर, त्यो विषादी लगाएको पाउँछ त्यता चाहिँ।
विषालु चिज।
सबै विषालु चिजहरू पाउँछ अरे। अनि त्यस पछाडि बडाउलाई चाहिँ सहर मन पर्दैन अरे साथीहरू।
मन पर्दैन मलाई।
त्यो त्यहाँको वातावरणसँग बडाउलाई मन पर्दैन बडाउलाई।
मन पर्दैन। यी हाम्रो फलिरहेको छ त्यो सबै कुरो, केही मल मललाई के के ल्याएको छैन। हाम्रो फलिरहेको छु।
अर्ग्यानिक ठ्याक्कै। अगाडि हेर्नुहुन्छ नि, यहाँ हेर्नु सर, यो भनेको अब एउटा खानै पर्छ यहाँ। त्यस्तो हुन्छ। त्यस पछाडि बडाउलाई त्यतिको चाहिँ गाह्रो भयो साथीहरू, सबै गरेर गएको मान्छे, दुःख गरेर गएको मान्छे। तपाईँहरूको त कति पाँचजना दाजुभाइ होइन? पाँचजना दाजुभाइ, दिदी बहिनी त थियो कि?
थियो त।
कतिवटा?
अहिले एउटा कान्छी र जेठी मात्रै छ।
कान्छी र जेठी छ। पाँचजनामा कतिजना लौरे भन्नु त लु? तपाईँ एकजना।
त्यो म त के भन्छ भन्दा नि।
होइन, कतिजना लौरे चाहिँ कतिजना?
लौरे त दाजुको मात्रै, छोराहरू मात्रै लौरे नि।
के हो चाहिँ? खै देखा।
फट्टाला नि।
यसको त कतिजना? चार पाँचजनामा कतिजना लौरे?
दाजुको छ छोरी, मेरो त छोरी छोरी मात्रै छ नि त।
होइन त, तपाईँ होइन, तपाईँ दाजुको त हो कि, त्यो त हो। दाजुको त अब हाम्रो तपाईँको जेठा दाइ होइन? जेठा दाइको त अब जेठा दाइको जेठा बडाउको जेठा छोरा पनि लौरे नै हो। त्यस पछाडि अब माइला छोरा पनि लौरे नै हो। त्यस पछाडि साइला र कान्छा चाहिँ होइन, होइन बडाउ?
होइन।
साइला र कान्छा चाहिँ चारजना छोरामा, जेठा बडाउको चारजना छोरामा दुईजना लौरे, दुईजना चाहिँ होइन। नर्मली आफ्नो काम गरिराख्नु भएको छ उनीहरू पनि। अनि होइन, मैले भन्नु खोजेको चाहिँ तपाईँहरू दाजुभाइ पाँचजना चाहिँ कतिजना चाहिँ लौरे? तपाईँ एकजना भइहाल्यो। अनि तपाईँको दाइ पनि, जेठा दाइ नि लौरे नै?
होइन।
लौरे होइन?
होइन।
अनि को?
होइन हौ, लौरे।
को को चाहिँ लौरे?
जेठा अब लौरे बित्दै जाँदै गर्दाखेरि जेठा खसिहाल्यो।
त्यस पछाडि? त्यस पछाडि?
कान्छा भाइ खसिहाल्यो।
तिनजना बाँकी, अब तिनजना, दुईजना खसिहाल्यो।
अब तिनजना छ।
तिनजनामा चाहिँ को को लौरे? तपाईँ?
साइला, काइला, म। तिनजना छ भाइहरू।
त्यसमा चाहिँ तलको बडाउ एउटा।
साइला।
ऊ पनि लौरे हो?
होइन।
तपाईँ मात्रै लौरे?
म त पहिला तल त छोडेर हिँडेँ।
अनि त्यो त ठिकै छ कि, त्यो ठिकै छ। अनि अर्को हाम्रो काइला बडाउ चाहिँ, माथि काइला बडाउ चाहिँ?
छैन।
त्यो पनि लौरे होइन?
होइन।
बडाउ पाँचजनामा बडाउ मात्रै लौरे रहेछ, दुईजना चाहिँ बित्नु भएको रहेछ है पहिला नै। कति वर्षको उमेरमा बित्नु भएको?
कान्छा त अनि 7, 8-9 वर्षमा बितेको थियो।
8-9 वर्षमा बितेको अरे। कति अब भर्खरै जन्मिएर अब 8-9 वर्षसम्म भनेको धेरै वर्ष पछाडि अब बित्दाखेरि चाहिँ अब म कस्तो दुःख भयो होला त्यतिखेर।
मेरो कान्छा भाइ थियो।
मलाई इन्स्टामा लाइक गर्ने, मैले स्टोरी लगाएको छु।
गाह्रो छ, लौरे छोडेर आएपछि अलिकति गाह्रो चाहिँ भएछ, तर ठिकै छ। अब एउटा त्यो कुरा अब सबै कुरा ठिकै छ, अहिलेको लागि राम्रै छ नि बडा। सबै
गाउँ गएर रमाइलो भनेर हिजो थियो, टिभीमा हेरेको थिएँ।
जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्नुहोस् न।
पूर्वै रमाइलो हो।
ए, पूर्वै रमाइलो चाहिँ हो। जता हेरे पनि हजुर पूर्वै रमाइलो, झापा खेती केटी हेर्नु इलाम र पाँचथरकी, ताप्लेजुङको तोङबा सुकुटी। अनि बडा।
यसलाई लगाइदियो भन्छ नि त।
हो, यसलाई लगाइदियो भन्छ रे। यसले चाहिँ छ्याप्पै हालिदिने काम गर्छ अरे क्या साथीहरू। अब भनेको चाहिँ हामी
लगाइदिए, नानीहरू भन्छ।
बडाउसँग गफ गाफ भयो। अब लौरेको फिल्डमा बडाउले 10 वर्ष चाहिँ काम गर्नुभयो। के? कहाँ कपाल चाहिँ यहाँ आइयो नि यहाँ। तेरो कपालै नि यहाँ अब खान जानु परेन।
कति दामी भइरहेछ है। तपाईँहरूलाई अगाडि भन्थेँ नि मैले त्यो बडाउको बारेमा थोरै भनिदिइहालेँ मैले। त्यस पछाडि हाम्रो भनेको
चोरहरू आयो।
के रे
भनेको छैन दादा भन्दैछ।
यसले जति जे भने नि यहाँ पर कराएर छ, जति जे भने नि यहाँ मैले काँक्रा अघि देख्दै थिएँ, कहाँ थियो भन्दाखेरि एउटा खाएन नि ल, सानो सानै रहेछ,
यो भर्खरै उम्रेको हौ।
भर्खर उम्रेको उम्रे वा भर्खर उम्रेको त कहाँ फल्छ र?
एउटा खाएँ नि त। उम्रेको बोडाले भर्खर उम्रेको त कहाँ फल्छ त, भर्खर सानो बच्चै हुन्छ त। यसले हँसाएर यहाँ चाहिँ हाम्रो के रोप्छ भने यो छ नि यो एरियातिर, अब यहाँ झार उखालेर चाहिँ यहाँ चाहिँ सिमी रोप्छ है। अनि यो चाहिँ हामीले त्यो केही गर्नु पर्दैन, धुनु सुन्नु पर्दैन। अब अघि भन्यो नि तपाईँलाई जो रुपी चाहिँ म अब गएर देखाउँछु है। हेर्दा हेर्दा पानी पनि पर्न थाल्यो। त्यस पछाडि यतातिर छिर्दिउँ,
अघि भर्खर
यहाँ अब हानी पर्यो। यो फेरि मिगमा यो स्कुल नजाने रे आज, छुट्टी रे यसको फेरि आज स्कुल चाहिँ लगाइरहेछ तर नजाने रे। शर्मान्दा अघि मासु ल्याउनु गएछ, आज चाहिँ मासु काट्छ नि त, आज मासु काट्ने दिन हो क्या। के हो बाख्रा हो? हो हो रे बा।
गीतै त्यस्तो छ नि,
तँलाई चाहिँ ओ गर्नु भन्छ त,
गीत।
के गर्नु गर्नु आज एकदम टेस्टी रहेछ है। सानो चाहिँ सानो मिठो हुन्छ, पछि फेरि पहेँलो भएपछि फेरि अलिक दह्रो हुन्छ, अलि नमिठो हुन्छ त्यो चाहिँ।
गफ लागेर न हौ।
गफ रे त्यो तैँले कहिले गफ हान्नु। इन्डिङ पोइन्टमा यति हो रह्यो।
राम्री मलाई मन कस्तो गर्ने
सानो बच्चा भन्यो होइन, सानो बच्चा भन्यो नि काम चाहिँ गर्छ, गर गर्छ, गर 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 गर, सोहोर सार हान्न, सोहोर सार
जे गर्ने भनेको कस्तो खालको
के कति राम्रो काली, कति काली, कति कति राम्रो।
छ्या, कति काली भने यहाँ कमेन्ट गर्दैछ।
नमस्ते तँलाई भनेको न भन्दा ल
के
कति राम्री लेखिदिनु।
राम्री पनि
ओ माने त भन त, यसले जहिले यसो भन्छ कति भन त ल, कति राम्री मलाई भनिदिनु होला भन्छ कति भन्छ ल, कति राम्री राम्री लेखिदिनु होला भन्छ यसले।
राम्री छ्या डिलिट गर्ने
सब यसको अस्ति कति राम्री केटी भनेर मैले फेसबुकमा हालेको थिएँ नि त, त्यहाँनिर धेरै भाइरल भएछ कि यो।
कस्तो खालको न
अनि त्यस पछाडि यसलाई चाहिँ फेरि त्यो अब कमेन्ट त जस्तो आयो भने त्यो इग्नोर हान्ने कमेन्ट अन्त भाइरल भइसक्यो थियो। कतिजना हजारले हेरेछ,
भयो। त्यो हजारले हेरेर कुन ठुलो कुरो, लाखले पो करोडले हेर्नु पऱ्यो त।
करोडले त हेर्छ त नि,
हेर्छ के भने के हो, के भने करोड भनेको खालिरहेको
के भन्यो करोड होइन बडा भन्दैन।
हो त यो कसलाई भन्दा यता सिकाएको अरे,
म दाइलाई सिकाएको अरे।
म गुरु हो नि त हौ।
हुन्छ गएको ल बडा
सिकाएको अरे भन्दा
बडो
ल त्यो डिलिट गर्ने भन्दैछ, भुटीसम्म देखेँ भने फेरि
फेरि तेरो फेरि धेरै मुख नचला नि ए बडालाई
डढाउनु माथि, डढाउनु माथि, डढाउनु माथि।
भन्दैछ तर
डराएर म ल बडा गएको ल ल बडासँग मिठो।
ल ल ल त्यो माथि गयो भने नि
ल ल ल त्यो बिडी ल ल बिडी सिडी ल्याइदिउ ल
एकचोटि आयो आएन पनि।
ल। ट्र्याकसुट अब आउँछ, अब बडाहरू ट्र्याकसुट किन्ने। अनि अर्को भनेको बिडी, बडाको बिडी त फेरि रेगुलर जहिले खानु नै हुन्छ। अहिले मिगमाले कुन भिडियो कुन भिडियो भनेर तपाईँहरूले सोचमा पर्नु भयो होला। त्यो भिडियो भने चाहिँ अस्ति नै मैले फेसबुकमा हालेको थिएँ। त्यो भिडियो चाहिँ सबैले मलाई चाहिँ राम्ररी भनिदिनु होला भनेर भन्थ्यो नि, नमस्ते भनेर भन्थ्यो नि त। अनि त्यो चाहिँ मैले हालिदिएको, त्यो चाहिँ नर्मली मात्रै कुरा हो। म त त्यस्तो खालको त्यस्तो अरूलाई बेइज्जत हुने, अरूलाई नराम्रो लाग्ने कस्तो त्यस्तो खालको चाहिँ म हाल्दिनँ। त्यो चाहिँ नर्मली खालको थियो र मैले हालिदिएको। त्यसमा चाहिँ केही पनि छैन है, त्यो डिले गर्नु खालको छैन। त्यसले डिले गरिदिनु गरिदिनु कमेन्टमा कति राम्री कति राम्री काली केटी कति राम्री भनेर त्यस्तो खालको कमेन्ट गर्दैन, त्यसलाई नराम्रो लाग्यो। त्यस्तो चाहिँ होइन है, त्यो चाहिँ नर्मल खालको मात्रै हो त्यो भिडियो चाहिँ। घर आइसकेँ, घर आएपछि त्यो देखाउनै पऱ्यो, घरमा कोही पनि छैन, सबै काममा गएको छ क्या। त्यस पछाडि देखाउनु पर्ने हुन्छ मैले। ढुकुर पनि कराउँछ, त्यो गुड चाहिँ कहाँ छ भनेर भन्दाखेरि त्यो गुड चाहिँ हाम्रै घरमै छ हेर्नु न, यो यहाँनिर ट्याक्कै छ, त्यहाँ जाने। अनि यो क्रेट छ, क्रेटमा ट्याक्कै लाउने अनि लिएर आउँछु म। यहाँनिर तल लागेर निकालेर हेरौँ। माथि पनि, माथि जानुपर्छ, पहिला चढ्नुपर्छ। यो माथि फाल्नु पहिला। यिनीहरूबाट लागिहाल्यो नि हौ। यहाँ चढ्नुपर्छ पहिला। यो चाहिँ एकछिन बच्चा राख्नु लागि जस्ट तपाईँहरूलाई देखाउने मात्रै हो, त्यसको म खानेसाने यताउता चाहिँ केही काम गर्दिनँ है। यसलाई पक्रेर ल्याएर खानेसाने काम चाहिँ केही पनि हुँदैन। म तपाईँहरूको घरमा, म तल जुन तलबाट माथि थिएँ, तपाईँहरूकोमा कहिले आएको छ त? हेर्नु रुपी यहाँ छ। यहाँ पछि यसले मेरो गोड भत्काउने भयो भन्दैछ यसले। के होइन, के होइन, त्यस्तो साह्रो केही पनि गर्दिनँ म, हेर्छु मात्रै। जस्तै हेर्नु, यस्तो तपाईँहरूकोमा हुन्छ हेर्नु त। यहाँ स्पाइडरले जालो हालिरहेको छ। यताबाट स्याट्टै गएर चाहिँ चिरिच्याट्टै भएर चाहिँ पर हेर्दैछ त्यो दुइटा। माउ नै छ क्या। त्यो अस्ति मैले बिरालोलाई भनेँ नि त, बिरालोलाई पुरा खेदाउँथ्यो कि यिनीहरूले। यिनीहरूले कस्तो दुई छ्याल निकाल्दै कि वर्षमै एक छ्याल मात्रै निकाल्नु पर्ने खासमा, तर दुई छ्याल निकालिदिरहेको कि। आम्मामा, सबै हेर्नु यस्तो लाग्यो। स्पाइडरको जालो, मकौडा भन्छ। कति बेला थाहा छैन भने स्पाइडर भन्दा त कतिपयले चिन्दैन नि त। हेर्नु न, बसिरहेको छ यिनीहरू। यहाँ हेर्दो रहेछ साथीहरू। थोरै लाइट बालेर हेरौँ। अब चाहिँ लाइट अन भइसकेको छ क्या। पहिल्यैदेखि यहाँ हाल्थ्यो कि हाम्रो घरमा, अनि त्यो चाहिँ देखाउनै पर्ने अवस्था भयो कि। पहिल्यैदेखि, उहिले जमानादेखि हाल्थ्यो। पहिला चाहिँ यतातिर हेर्नु, यो खसलातिर हाल्थ्यो। यता पर पर यो सबै सेफ्टीहरू छ नि त पुरा, यतितिर यतातिर हाल्थ्यो कि। अब गुँड हेरौँ, तपाईँहरूलाई म बच्चा निकालेर देखाउँछु साथीहरू। पहिलो कुरा हेरौँ ल भित्र गएर च्याट्टै पहिला चाहिँ। अनि कस्तो नदेख्दैन, यहाँ छ, यहाँ। ओहो, बसिरहेको छ है दुइटा। सरहरू, सर म्यामहरू यहाँ छ नि। हो, देख्नुभयो नि तपाईँहरूले, देख्नुभयो नि। छनु त चारवटा जति छ जस्तो छ कि, चारवटा, फोर पिस, चारवटा चाहिँ रुपीको बच्चा छ जस्तो छ साथीहरू। हेरौँ है, यहाँबाट अब निकाल्नु पर्ने हुन्छ हामीले। आइज, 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 आइज। हात लगाएको निक्लिँदैन त यार। हेर्नुहोस् न। ओइ, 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 ओइ। ला, यहाँ त एउटा मात्रै बाँकी रह्यो त। ला हो, तेरो कस्तो स्टाइल लाग्यो। ओइ, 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 ओइ। आमामामा, यहाँ हेर्नु यत्रो छ। ओइ, ए, नगर, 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 केही गर्दिनँ, केही गर्दिनँ, केही गर्दिनँ। यो चाहिँ रुपीको बच्चा साथीहरू। यो चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि 14 दिनसम्म चाहिँ ओथ्रा बस्छ। ओथ्रा बसे अन्डा निकाल्छ एक दिनमा, अब 2 दिन, एक हप्तासम्ममा चाहिँ अन्डा निकाल्छ। त्यस पछाडि 14 दिन पछाडि चाहिँ अन्डा पछाडि ओथ्रा बसेर बच्चालाई, अन्डाबाट बच्चा निकाल्छ। त्यस पछाडि फेरि 12देखि 14 दिनसम्म चाहिँ यसलाई फेरि गुँडमा यसरी राख्छ, यत्रो ठुलो हुनेसम्म। यति ठुलो भइसक्यो, यसलाई यतिकै राख्छ। अनि त्यस पछाडि यसलाई फेरि माउहरूले के गर्छ भन्दाखेरि यसलाई अब चाहिँ उडाउन थाल्छ क्या साथीहरू। अब उडाउन प्र्याक्टिसहरू गर्दै रहेछ यसलाई। सानसानै रहेछ हेर्नु, सानसानो भन्दा नि पुरै सबै भइसक्यो क्या साथीहरू। अझै पनि भित्र एउटा त छ, तर यसको तपाईँहरूलाई एउटा कुरा थाहा छ यसको बारेमा? नहल्लिनु, नहल्लिनु धेरै। खाइदिन्छु अनि क्रप्पै। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ यसको? यसको मुखको जेप्रो काट्यो भने आँखा ठुङ्छ फेरि यसले। आँखा न यत्रो यत्रो छ। मुखको जेप्रो काट्यो भने यो बोल्छ है, मान्छे जसरी बोल्छ भन्छ। प्रायः जसो अरू ठाउँ ठाउँतिर तपाईँहरूले देख्नु पनि भयो होला बोलेको। यो खतरा ट्यालेन्टेड हुन्छ अरे, तर यसको जेप्रो चाहिँ काटिदियो भने। नगर, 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 चुप, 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 त्यहाँ माउहरू आयो, माउहरू आयो। ओए, कराएको सुन्दैछ नि। नगर, नगर, ओए, ओए, ओए। आम्मै, हान्छ कि यिनीहरूले त यार। चप। आम्मै, डेन्जर हुँदो रहेछ यिनीहरू त। उयो नक नक नक, चुप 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 चुप। तेरो माउले कति खेदायो मलाई। उयो तल चाहिँ तेरो माउ यहाँ तल नि, यहाँ तल बसेको छ अहिले गयो होला यिनीहरू। मै कडक हुँदो रहेछ, कडक कडक बहादुर, कडक बहादुर। चुलाएर बस भित्र ल त, बस भित्र गएर भित्र फेरि। तेरो बच्चालाई त्यहीँ राखिदिइसकेँ मैले। म चाहिँ यसमा लाउनु लागि सानो सानो छ होला भनेको थिएँ, छैन सानो सानो। यसलाई हामीले यतातिर फाल्यौँ। दिमाग खराब यार, कत्रो खेदाएको। एकचोटि म ट्राई हान्छु। मैले चाहिँ अहिले चाहिँ तिनीहरूलाई भित्रै पठाइदिइसकेँ होइन, भित्रै यतै यही गुँडमा हालिदिइसकेँ। अनि एकचोटि ट्राई गर्छु अघिको जस्तो राखेर चाहिँ कसरी चाहिँ यिनीहरूले ठुङ्छै ठुङ्दैन के। म ट्राई गर्छु, एकचोटि ट्राई गर्छु ल, यस्तो मजाले ट्राई गर्छु। आँखा फेरि प्लात्तै निकालिदियो भने चाहिँ बिजोक हुन्छ होला क्या। त्यसको लागि भनेको यसो गरौँ, यसो गर्ने, यसो गर्ने, यसो गर्छु म टक्क यसो गरेर ट्याक्कै आँखा त्यस्तो चाहिँ म राखिदिन्छु। अनि तिनीहरूले ठुङ्छ ठुङ्दैन म हेर्छु ल एकचोटि। अब हात छिराएर फेरि निकाल्छु म। कस्तो अप्ठ्यारो। आइज अर्को, आइज अर्को। एट। एकछिन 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 एकछिन, यतिकै बस त बाबु, तँ एकछिन यतिकै बस ल। तेरो आमालाई बोला, बोला तेरो आमालाई बोला, बोला बोला। आउँदैन आउँदैन रहेछ त, आउँदैन रहेछ त्यो। आइज भने आउँदै आउँदैन, पर पर मात्रै कराउँछ। आएकै छैन, आएको छैन। आइज भनेको आउँदै आउँदैन। ए नगर्नु, ऊ पर पर चाहिँ, ऊ पर पर चाहिँ, ऊ पर पर, ऊ पर बस्नु। हान्नु चाहिँ हान्दैन त फेरि, छेउसम्म जान्छ, हान्दैन फेरि। के नसक्ने तिनीहरूले। छेउसम्म अलिकति छेउसम्म आउँदो र कम्तीमा नि 1 मिटरसम्म, 1 मिटरदेखि उता चाहिँ नआउँदो रहेछ साथीहरू। मैले थाहा पाएँ, तर त तँलाई म केही गर्दिनँ, गर्नु चाहिँ केही गर्दिनँ यिनीहरूलाई, नकरा न, केही गर्दिनँ गर्नु चाहिँ, यत्तिकै त्यत्तिकै त्यो मजाको लागि मात्रै। रिसाउँछ कि भन्छु, रिसाउँदैन यार। होइन, खुट्टा च्याट्टै पक्रेर मैले यस्तो राखिदिएको छु। चुप्पा खाइदिए चुप्पा मेरो फ्यानहरूलाई। ओहो ल, नसक्ने तिनीहरूले मलाई भन्ने। थोरै एक्सपिरियन्स बटिलियो। तिनीहरूलाई एक टाइम हेरिदिउँ, एक टाइम हेरेपछि फेरि हामी जानुपर्छ है। अब चाहिँ रान्डारतिर लाग्नु पऱ्यो नि त हामीले। अनि हेर्नु यहीँभित्र तिनीहरू दुइटा उता जुमखुलीहरू छ, यहीँ जुमखुलीहरू यहीँभित्र बसिरहेछ। दुइटा मात्रै, तिनवटा चाहिँ अघि थियो, तिनीहरू चाहिँ भागिछ। अब चाहिँ यहाँबाट निक्लिनुपर्छ हामी। त्यो तिनीहरूलाई पनि किन दुःख दिनु धेरै भन्ने कुरा हो मेरो चाहिँ। पहिलो कुरा भनेको चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ यहाँ, फेरि भाँच्यो भने फेरि मेरो बिजोको रमाइलो हुन्छ। यता यता बोक्नु जानु पऱ्यो। तपाईँहरूकोमा रुपीको बच्चाहरूले माउले बच्चाहरू निकालेको छ कि छैन भन्नु होला कमेन्ट बक्समा है। हाम्रोमा चाहिँ निकाल्छ उपर जहिले वर्षाउने वर्षाउने निकाल्थ्यो पहिला, फेरि 3-4 वर्ष निकालेन, त्यस पछाडि फेरि आएको छ। मैले अब डिस्टर्बिङ गरेँ, अब फेरि नलाउनु नि सक्छ साथीहरू। त्यस्तो भएर चाहिँ बिजोक बिजोक छैन उनीहरूलाई नि। अस्ति बिरालोले एट्याक हान्छ, बिरालोलाई खेदाएको खेदाएको, अब मलाई नि खेदाउँछ कि यो शङ्का लाग्दिने कि फेरि। घर निक्लियो। त्यसको चाहिँ भनेको चाहिँ अर्को भनेको चाहिँ के को नि औषधि हुन्छ भने त्यसको चाहिँ ढाँडहरू भाँचेको यताउताको नि औषधि हुन्छ, त्यो मान्छेले माग्यो भने म दिँदिनँ। अहिले चाहिँ रान्डर जान लागेको, रान्डर जानुको अगाडि नै उत्तम हेर चाहिँ जाँदै रहेछ मासु ल्याउनको लागि। यहाँ छ बाइक, आनन्दसँगले बाइकमा चढ्न पाउने भयो। के एक धानी मात्रै ल्याइदिने?
कसलाई?
दुई धानी थियो अरे, एक धानी मात्रै ल्याइदिने रे।
कसलाई?
माथिल्लो बढी ल्यायो। के थाहा मलाई के छ भने उत्तमले ल्याइदियो भने के अब उत्तम हेर ल्याइदियो, ल्याइदिनु।
मलाई थाहा छैन।
के मलाई चाहिँ अब तपाईँ बाइकमा गएकोले ल्याइदिने भन्ने।
कहिले ल्याउने त?
म चाहिँ रान्डरमै बस्ने होइन। के?
कुन दबाई?
कुन त भाइ
कहिले ल्याइदिने? कहाँ मेरो त 10 धारीमा आउँछ।
10 धारी भने कति धारी भयो नि सबैको?
फुट्यो क्या?
फुट्छ तर।
यो उ त्यो के भन्छ, उ त्यो फ्रुटी, फ्रुटी।
आज कति खाइस् तैँले?
कहिले खाएन, अलिकति पनि खाएन, भोकै हो।
अहिले भोकै है।
के भयो, हल्का छ, हल्का के भएर त अनि। हाम्रो एभेन्जर्स भन्छ यो चाहिँ बाइकको नाम चाहिँ, तर एडभेन्चर हो है यो चाहिँ, एडभेन्चरको लागि चाहिँ। तर पछाडि चक्का चाहिँ चिप्लेर प्लातै चिप्लेर ब्ल्याङ्गै लडाउनु चाहिँ नलडाउनु त होइन, त्यो कुरा चाहिँ पहिलो कुरा भनेको चाहिँ। त्यो स्पिड त छ नि त नि, 13मा छ त नि,
डरै।
12, त्यो तेरिका छ्या छ्या के कुदानी हो यो चाहिँ। अब जोगाउ है यहाँले, जुगाड जुगाड होइन जोगाएको।
जुगाड जुगाड।
अब पछाडि अब यो एक महिनामा सर्भिस गर्नुपर्छ भने यसरी बिस्तारै कुदायो भने 2 महिना पछाडि मात्रै सर्भिस गर्न हुने खालको क्या। उता मैले यसरी कुदाउँछ, अब के भन्नु मैले। ठ्याक्कै हिँड्दै हिँड्दै जानुपर्ने अवस्थामा ठ्याक्कै उता म्यान आएछ, ठ्याक्कै म चाहिँ लकी म्यान, ठ्याक्कै परेँ साथीहरू है। यहाँ लोडा छ उता म्यान, यहाँ चाहिँ अलिक अप्ठ्यारो छ नि, के निक्लिनुपर्छ यहाँ अगाडि?
कहाँ पर्दैन होला।
पर्दैन होला, ए पर्छ।
हिलो त खतरा छ त भाइ।
मान्छे कहाँ लग्यो फेरि त्यो बाटोमा चाहिँ कुदाउनु न।
कहाँ हिलो हाल्छ त? के को तार हो?
चिप्ली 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 चाहिँ यो बिजुलीको तार हो
के को तार हो? के बटारी रहेछ त एउटै।
त्यहाँ, यस्तै हो यो बटारे के हो।
ल
हाल सर
यहाँ नआने माथि।
यहाँ हिल्यो त, यहाँ अगाडि चाहिँ सक्छ।
सक्छ अरे।
खुट्टा चाहिँ किन झारेको नि?
लामा।
खुट्टा झारेर ला त्यो त भएन, खुट्टा झारेर झारे चाहिँ कुदाउँछ, खुट्टा नझारेर कुदाउ क्या। मुन्डुले हाम्रो मुन्डुले यहाँ छ केटा हो। यहाँ यस्तो हिल्लै हिल्लै बिस्तारै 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 बिस्तारै।
ओइ ओइ नजाने त, तेरो दोष यहाँ छ अहिले। दोष
त्यो एउटा भाइ, त्यो मेरो भाइ भिडियो हेर्छ।
भिडियो चाहिँ दोष, तेरो दोष चाहिँ कसो त्यसो यार।
खुट्टा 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 झार्दै तपाईँहरूले खुट्टा नझारिकन स्किलमा लानु न यार।
हो स्केलमा।
म त स्किलमा लान्छु साँच्ची हो, खुट्टा नझार्ने, खुट्टा झार्ने त स्किलै नभएको जस्तो भइहाल्यो नि। आउँदैन यहाँ, यहाँ चाहिँ लानु हुँदैन, यो ठाउँमा लाने त खतरा।
ओ बोल्यो हो माछकी।
के फडा बोले
माथि लो आमामामामा।
लिएर आउनु न, म भिडियो हुँदैछ यहाँ परबाट भित्र लिएर आउने, एकछिन एकछिन त्यतिकै बस्ने। त्यो तपाईँलाई यहाँ कुदाउनु नसक्ने साथीहरू कसरी आउँछ हेरौँ ल यहाँ। ल अब आउनु त, आयो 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 आयो, खुट्टा नझारियो थेत तेरिका। चिप्लो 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 चिप्लिँदैन होला, हेर न बिस्तारै। खुट्टा खुट्टा त्यत्रो खुट्टा त्यो गरेर के आमामा
चिप्लो गऱ्यो भने
हुन्छ यहाँबाट हुन्छ। यहाँनिर दुइटा खुट्टा के गरेको त्यहाँ, त्यहाँ कुदाएर साथीहरू कुदाइ चाहिँ दुइटा खुट्टा ल्यापच्याक ल्यापच्याक गरेर लगिरहेको छ। ल लग्यो लग्यो लग्यो, आज लग्यो। ओइ पिकअप चाहिँ किन टुटाएको? किन टुटाएको पिकअप चाहिँ? ए ए ए ए हो दुइटा खुट्टा ऊ ऊ ऊ ऊ ऊ यहाँ आउँदै ठेला लु ताने। हावा त चिप्लाउँदै हिँड्छ, म भए चिप्लिथिनँ, एउटा चिप्लाउँदिनँ क्या, त्यो दुइटा खुट्टा झारी झारी चिप्लाउँछ यार, के भन्नु म। अनि के तर बाइकै बाइक छ सबै वरिपरि।
रुद्र अरे।
यो त तल्लो हो नि त, माथिल्लो माथिल्लै छ नि त।
कहाँ तल हुन्छ? यहाँ हो त यहाँ।
हुन्छ गफ चाहिँ माथिल्लो माथिल्लो तल्लो तल्लै छ।
के हो?
मासु दुई ठाउँ काट्दैन,
कहाँ माथि? कहिले
थाहा छैन के हो। हिँड्नु
बोकेको अन्त
कहाँ भोपेको अब भोपेको नि अब
के बोकेको त्यहाँ माथि
माथिल्लो सिँगाउँदै के भन्छ यहाँ, के भन्छ ओ त्यहाँ पनि काट्दै रहेछ, काट्नु दुई ठाउँ काट्छ अरे हौ। रान्टार आई मात्रै पुगेको हेर्नु न उता मलाई यहाँ बिसायो नि, हेर्नु यस्तो छ महल त नि, हिलो हिलो पुरै हिलो छ नि हौ।
2000 years.
ठ्याक्कै माथि पुगेँ, काम पनि गरेँ, आएँ, सुतेँ। यो पनि भोलिपल्ट पनि भइसक्यो साथीहरू। अनि चाहिँ सेकेन्ड डे पनि हो, बिहान भइसकेको छ। गुड मर्निङ सबैजनालाई है। अनि आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला, नयाँ सेयर सब्सक्राइब लाइक गर्नु नबिर्सिनु। यति भन्दा ल दादा बिदा लिन चाहन्छ र योभन्दा बवाल भिडियोहरू अझै आउनेवालामा छ। सपोर्ट गर्दै गर्नु, माया गर्दै गर्नु। यो चाहिँ मेरो daily life, daily vlog, daily life vlog हो। यो चाहिँ तपाईँले हेर्दै गर्नु होला, इन्जोय गर्नु होला। के कस्तो लाग्यो चाहिँ कमेन्ट बक्समा त्यहाँ भन्न नबिर्सिनु होला। त्यो बडाको बारेमा पनि भन्नु होला, बाटोको बारेमा पनि भन्नु होला। हाँस्ती मस्ती मजाक भइ नै रहन्छ साथीहरू। त्यसले गर्दाखेरि त्यो हाम्रो घरमा रुपीले गुड लगाइरहेको छ, त्यसले पनि झन्डै ठुङ्यो मलाई। त्यो तपाईँले देख्नुभयो होला त्यहाँ है, कस्तो चाहिँ सुइँ झन्डै हान्यो मलाई। त्यो आजको भिडियो त्यति व्यस्त हुन्छ। न्यू टु न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। यति भन्दै बिदा लिन चाहन्छु। जय नेपाल। बाई।